जिल्लाका मुख्य राजनैतिक दलका नेतादेखि कार्यकर्तासम्मले पक्षमा पार्न छलफल, अन्तर्क्रिया तथा विभिन्न जागरणका कार्यक्रमहरू गरिरहेका छन्। नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रका नेतादेखि कार्यकर्ताहरू अहिले गाउँ पसेका छन्। गाउँपालिकाको प्रमुख, उपप्रमुख, त्यसैगरी सदस्य, नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य, महिला, दलित यी सबै प्रतिनिधि बन्नका लागि आफ्नो पार्टीमा टिकटका लागि लबिङ गर्नेहरू पनि उत्तिकै छन्।
हामी चाहिँ यति बेला राज्यको सङ्घीय संरचना अनुसार नेकपा एमालेका सङ्गठनहरूलाई त्यो सङ्घीय संरचना अनुरूपका कमिटीहरू गठन गरेर घर दैलो अभियानमा चाहिँ जुट्ने सन्दर्भमा छौँ। र यति बेला गाउँ गाउँमा नेकपा एमालेको पक्षमा हामीले चाहिँ जनलहर देखिरहेका छौँ र हाम्रा वडा कमिटीहरू, गाउँपालिका कमिटीहरू र नगर सङ्गठन कमिटीहरू यति बेला उम्मेदवार चयन गर्ने प्रक्रिया सँगसँगै घर दैलोमा एमालेका कार्यकर्ताहरू चाहिँ घर दैलोमा जाने कुरा प्रारम्भ भएको कुरा चाहिँ म राख्न चाहन्छु।
जिल्ला निर्वाचन कार्यालय पर्वतले पनि निर्वाचनको काम अगाडि बढाएको छ। 2 नगरपालिका र 5 गाउँपालिका रहेको पर्वतमा कुल 79,670 मतदाता रहेका छन्, जसमा महिला मतदाताको संख्या सबभन्दा बढी छ। स्थानीय तहको निर्वाचनको लागि पर्वतबाट 52,160 महिलाहरूले मतदान गर्न पाउनेछन्।
कुल 79,243 चाहिँ फोटोसहितको मतदाता नावलीमा नाम दर्ता गरेका र यही 2073 फाल्गुन 9 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताहरू रहेका छन् र त्यसमा 51,889 महिला छन् भने 47,354 पुरुष रहेका छन्।
जिल्लामा निर्वाचनको माहौल बन्दै जाँदा मतदाताहरू पनि स्थानीय निकायका प्रतिनिधि चुन्न आतुर देखिएका छन्।